हेलो साथीहरू, आज म तपाईहरुलाई जब सेन्टरको बारेमा केही कुराहरू भन्छु। के हाम्रो देशमा भएको जब सेन्टरहरूले साँच्चीकै जब दिन्छ त कि पैसा खाने काम मात्र गर्छ त? यो कुराहरू बुझ्नलाई चाहिँ भिडियो चाहिँ तपाईहरुले पुरै हेर्नुपर्ने हुन्छ हैन। अब भिडियो पुरा हेर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक, सेयर, रिपोस्ट साथै कमेन्ट पनि गर्नुहोला है। को कोसँग चाहिँ मिल्न गयो भनेर चाहिँ कमेन्ट गर्नु है साथीहरू। को कोले दुःख पाउनु भएको छ अथवा सुख पाउनुभयो, साँच्चीकै जब पाउनुभयो, कमेन्ट गर्नु है साथीहरू। अब हेर्नु है, जब सेन्टर यो जुन नेपालमा छ नि प्रायः जसो धेरै जसो जब सेन्टर त फ्रडै छ, प्राय फ्रड। यो जुन टिकटक फेसबुकहरूमा देख्नुहुन्छ नि, जसले चाहिँ नम्बर हालेको हुन्छ, स्यालेरी 30,000 40,000 50,000 भनिरहेको हुन्छ, 4 घन्टाको जब भनिरहेको हुन्छ, 6 घन्टाको जब भनिरहेको हुन्छ, 2 घन्टामा यति कमाउनुहुन्छ भनिरहेको हुन्छ, पुरै एकदम हाई लेभलको होइन, मान्छेलाई फुर्काउने, ओहो बा यहाँ त पुरै खत्रै पैसा कमाउने रहेछ भन्ने टाइपको सोच मानसिकता नै चेन्ज गरिदिने मान्छेको। अनि त्यसपछि के गर्नुहुन्छ भनेदेखि हाम्रो कतिपय हाम्रो जुन मान्छेहरू हुनुहुन्छ नि, हाम्रो साथीभाइहरूले त्यो टिकटक फेसबुकमा जुन नम्बर हुन्छ नि, त्यो नम्बरमा चाहिँ कल गर्नुहुन्छ क्या। अनि त्यो कल गरिसकेपछि उताबाट जब सेन्टरले के भन्छ भनेदेखि, प्रायः जसोले चाहिँ के भन्छ भनेदेखि तपाईँको हाम्रो अफिस भिजिट गर्नुपर्ने हुन्छ, के यति स्यालेरी साँच्चीकै हो त भनेर सोध्छ प्रायः जसो होइन। अब यो जसलाई जब चाहिएको हुन्छ, अनि उताबाट पनि हो हो आउनु न भन्छ। अनि गइसकेपछि त्यहाँनिर चाहिँ सत्यतामा चाहिँ वास्तविकता कुरा चाहिँ छुट्टै हुन्छ क्या। न स्यालेरी त्यति हुन्छ, न 3-4 घन्टामा त्यति कमाउने हुन्छ होइन। अब त्यहाँनिर फेरि गइसकेपछि के गर्न लाउँछ भनेदेखि सबभन्दा सुरुमा तपाईँलाई फर्म भर्न लगाउँछ। त्यो फर्मको फेरि तपाईँलाई चार्ज लिन्छ, प्रायः जसोले चाहिँ 500 लिन्छ, अब कसै कसैले त्योभन्दा बढी लिँदै होला कि कम लिँदै होला होइन, प्रायः जसोले चाहिँ 500 लिन्छ। अनि त्यो तिनीहरूको सोच चाहिँ कस्तो हुन्छ, एकजना बराबर 500 पनि आयो भने यदि दिनभरिमा 10 जना त्यस्तो मान्छे आइदियो भने उसलाई हामीले जब दिए नि नदिए नि यदि आइदियो भने 10 जना पनि 5,000 दिनको त हुने भयो, भन्नुको अर्थ महिनाको 1.5 लाख त भयो। तिनीहरूको क्यालकुलेसन त्यस्तो हुन्छ। यदि झन् 100 जना नै आइदियो भने त 50,000 एक दिनमै कमाउने भयो। तिनीहरूको मानसिकता पनि त्यस्तो हुन्छ क्या, सोचै त्यस्तो हुन्छ, कसरी यसरी कमाउने ठगेर छलेर भनेर। भनेपछि प्रायः जसो जति पनि जानुहुन्छ नि जबको लागि प्रायः ठगीमै पर्नुहुन्छ। फर्म भरेर चित्त बुझाएर आउनुहुन्छ र त्यो फर्ममा तपाईँहरूको कतिपयले लेखेको पनि हुन्छ कि यो पैसा फिर्ता हुँदैन, रिटर्न हुँदैन भनेर। अनि धेरै जसो हाम्रो साथीभाइहरूको चाहिँ के हुन्छ, पैसा खेर जान्छ त्यो 500 रुपियाँ तिरिसकेपछि। अनि अर्को केस के आउँछ भनेदेखि कस्तो पनि जब सेन्टर हुन्छ कुनै कुनै, प्रायः त कतिले त्यति मात्र काम गर्छ, त्यो पैसा खाने 500 खाने काम मात्र गर्छ। अब केहीले चाहिँ कस्तो पनि गर्छ भनेदेखि त्यो 500 त खाने खाने होइन, पछि जब लगाइदियो भने यदि प्रायः जसो राम्रो जब त लगाइदिँदैन, त्यो ठगेको हुन्छ, बिगमार्ट भाटभेटेनी यो त्यो भनेर प्रायः जसोले ठगेको हुन्छ। अब कसै कसैले सत्य बोलेको होला आफ्नो ठाउँमा छ, प्रायः जसोले ठगेको हुन्छ। ठुलो ठुलो एकदम यो के भन्छ डिपार्टमेन्टहरूको नाम लिन्छ होइन, डिपार्टमेन्टहरूको नाम लिन्छ, त्योबाट मान्छे एट्र्याक्ट हुन्छ भनेर क्या। त्यो एट्र्याक्ट गर्नलाई स्यालेरी पनि हाई किन देखाउँछ, एट्र्याक्ट गर्नलाई मान्छे त्यहाँसम्म पुगोस् र त्यहाँसम्म मान्छे भाडा तिरेर प्लानिङ गरेर आफ्नो समय खेर फालेर गइसकेपछि अब 500 रुपियाँ तिरिसकेपछि त अब त यो त मेरै हो भन्ने हुन्छ नि त तिनीहरूलाई पनि। अब त्यस्तोले चाहिँ के गर्छ भनेदेखि त्यो 500 त सुरुमा लिन्छ लिन्छ, पछि तपाईँलाई जब लगाइदिन्छ। अब जब लगाइसकेपछि कतिले त फेरि जब लगाउनुभन्दा अगाडि नै तपाईँको 3000 4000 5000 पनि लिन्छ र कतिले चाहिँ के गर्छ भनेदेखि जब लगाइसकेपछि 1-2 दिनमै लिन्छ। अब यहाँ के समस्या आइदिन्छ भनेदेखि ल ठिक छ तपाईँको 500 खायो खायो, 3-4 हजार 5000 खायो खायो, अब त्यहाँ तपाईँ जबमा यदि जब लगाइदिएको छ भने प्रायः त सुरुमा मैले जुन केस भने एउटा त्यसमा त जबै लगाइदिँदैन, प्रायः जसो पैसा खाने काम मात्र हुन्छ तिनीहरूको। यो दोस्रो केसमा जब यदि लगाइदियो 500 र प्लस यता चार्ज लिएर यदि लगाइदियो भने त्यहाँनिर तपाईँ टिक्न सक्नुहुन्छ कि हुन्न तपाईँलाई आफै थाहा हुँदैन, किनकि तिनीहरूले एक्ज्याक्ट लोकेसन पनि भनेको हुँदैन। पैसा लिइसकेपछि एक्ज्याक्ट लोकेसन सबै थोक तपाईँलाई भन्छ, त्यहाँबाट अब तपाईँ ठगीमा पर्ने चान्स बढी हुन्छ। फेरि त्यहाँबाट पनि यो दोस्रो केसमा पनि ठगीमा पर्ने चान्स हुन्छ। पहिलोभन्दा चाहिँ अलिक केही कम भयो, तर पहिलोमा पैसा 500 मात्र लाग्यो भने यतातिर बढी लाग्यो। अब तपाईँले 2 दिनमै काम गर्न छोड्नुभयो भने त तपाईँले त न पैसा पाउनुहुन्छ न तपाईँको पैसा रिटर्न हुन्छ। त्यस्तो ठग्नेहरू पनि छ है यो जब सेन्टरहरू। अब तेस्रो केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि ल जब पनि दिन्छ अरे, 500 पनि लिन्छ, तपाईँको चार्ज पनि लिन्छ, 2000 3000 4000 जति राखेको छ त्यो चार्ज पनि लिन्छ जब लगाए बापत फर्मको छुट्टै। अनि त्यसपछि तपाईँले के भन्छ, ट्रेनिङको नाममा पैसा लिन्छ है।
यो ट्रेनिङ हामी गराउँछौँ, यो ट्रेनिङ गर्नै पर्छ, नभए तपाईँले त कहाँ आउँछ। तपाईँ ल भन्नुहुन्छ मैले त म्यानेजमेन्ट पढेको छु, मैले कम्प्युटर यति महिनाको कोर्स गरेको छु भन्नुहुन्छ, जानुहुन्छ, ल ठिक छ। तिनीहरूले के भन्छ जब सेन्टरले, होइन कहाँ तपाईँले अब त्यो पढ्नु मात्र भएको छ, तपाईँलाई कहाँ आउँछ त, ट्रेनिङ त लिनै पर्छ नि। जब तिनीहरूले 1-2 घन्टाको ट्रेनिङ दिन्छ कि दिँदैन, त्यसमा पनि ट्रेनिङको नाममा पैसा खान्छ तिनीहरूले प्रायः जसोले है, यस्तो पनि गर्छ। तेस्रो केसमा चाहिँ अब तपाईँको कतिवटा पैसा लिनुभयो हेर्नु, कतिचोटि, एकचोटि फर्मको, एकचोटि तपाईँको चार्ज भनेर जब लगाइदिए बापत, तेस्रो भनेको तपाईँको ट्रेनिङको नाममा। अब हेर्नु तिनवटा केस भइसक्यो यहाँ। अब यहाँनिर पनि प्रायः ठग हुन्छ। अब त्यसपछि तपाईँ जबमा यदि जानुभयो भने साँच्चीकै लगाइदियो भने कतिले त त्यतिसम्म गरेर पनि पैसा खाइदिएर भागेको पनि छ। ल लगाइदियो अरे, तपाईँ त्यहाँ जानुभयो भने त्यसपछि तपाईँलाई फेरि काम गर्न सक्नु भएन, अथवा तपाईँको कुनै समस्या आइदियो, अथवा तपाईँले त्यहाँ चाहे साउजी नै नराम्रो परिदियो, अथवा जो अनर छ त्यहाँको नराम्रो परिदियो भने तपाईँले त अब गाली खाएर त काम गर्नुहुन्न, र त्यसपछि तपाईँ जब सेन्टरमा जानुभयो भने तपाईँलाई पैसा फिर्ता दिँदैन। हेर्नु है, ठगी पर्ने कुराहरू यो तिनवटा भयो। अब चौथो केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि कतिले चाहिँ पैसा लिएर सबै थोक लिएर पनि साँच्चीकै राम्रै लगाइदिन्छ, सुरुमै भनिदिन्छ फाइदा बेफाइदा यस्तो यस्तो हुन्छ र बरु सक्नु भएन भने म पैसा रिटर्न गरिदिन सक्छु। यो चाहिँ केही मात्रामा मात्र हुन्छ है, यस्तो केही मात्रा थोरैमा हुन्छ यस्तो। चौथो केस भयो, जसले चाहिँ लाई पनि दिन्छ, यो चौथो केसमा चाहिँ लाई पनि दिन्छ जब र पैसा पनि लिन्छ, लिन चाहिँ चार्जहरू सबै थोक लिन्छ, तर साँच्चीकै लगाइदिन्छ र तपाईँलाई त्यहाँ 1-2 दिन गर्दा मन परेन सक्नु भएन भने पैसा पनि रिटर्न दिन्छ अथवा अन्तै लगाइदिन्छ, त्यस्तो पनि हुन्छ। यो चाहिँ केही मात्र हुन्छ थोरै। र पाँचौँ नम्बरमा चाहिँ जेन्युन पुरै राम्रो हुन्छ क्या, त्यो चाहिँ त्यो भनेको कस्तो हो, अब पाँचौँ नम्बरको अब यो कुमारी जब, यो खोइ कुन कुन जबहरू छ नि, धेरैवटा छ, कुन कुन छ जबजीहरू के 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 छ होइन, 5-6 वटा जो 7-8 वटा कतिवटा होला त्यस्तै छ। तिनीहरू चाहिँ जेन्युन हो हुन चाहिँ प्रायः जसो है। अब फेरि ठ्याक्कै नाम भएकोले अब फ्रड गरेको छ भने मलाई थाहा भएन है फेरि साथीहरू, अब मैले चाहिँ अब मेरो अनुभवको आधारमा भन्दैछु होइन, यिनीहरूले पनि के ठग्ला के गर्ला मलाई थाहा भएन त्यो चाहिँ, तर अहिलेसम्मको केसमा मलाई थाहा भए अनुसारको भनेको यिनीहरू चाहिँ जेन्युन टाइपको हो र यिनीहरूले जब त लगाइदिन्छ, तर यिनीहरूको फर्मेलिटी बढी हुन्छ क्या, मलाई थाहा भए अनुसारको भनेको है। फर्म भर्नुपर्ने पनि स्टेप पनि यति हुन्छ, प्रोसेसै यति हुन्छ। तपाईँ अनलाइनबाट फर्म भर्नुभयो भने अनि त्यो ल फर्म त भर्नुहुन्छ, त्यहाँ फर्म भर्दा कति समस्या के चाहिँ समस्या आइदिन्छ भनेदेखि ल ठिक छ चार्ज पनि पछि लिएला अथवा कसैले नलिएला पनि त्यहाँ त्यति मध्येको, अथवा उतैबाट जसलाई कामदार चाहिएको छ उतैबाट लिएला पैसा तिनीहरूले, तपाईँसँग लिएन अथवा लियो भने पनि तपाईँलाई जब लगाइदिइसकेपछि लिन्छ अरे। मानौ यो जेन्युनहरूले चाहिँ जो चाहिँ रियलमै साँच्चीकै जब प्लेसमेन्टकै लागि जब दिनकै लागि बसेको छ साँच्चैकै भने, अब यिनीहरूले चाहिँ के गर्छ भनेदेखि यहाँ चाहिँ के नराम्रो लागेको कुरा छ भनेदेखि त्यहाँ तपाईँलाई जबको खाँचो हुन्छ, बेरोजगार त धेरै छ देशमा, अब जबको खाँचो छ पुरै एकदमै। अब तपाईँ के गर्नुहुन्छ त्यहाँनिर जब फर्म फिलअप गर्दाखेरि अनलाइनबाटै त्यहाँनिर कतिपयले चाहिँ के गरिदिएको हुन्छ भनेदेखि जब अब तपाईँले केमा चाहिँ रुचि राख्नुहुन्छ, तपाईँको के छ स्किल, अब कतिपयको कस्तो हुन्छ जे पाए नि गर्छु भन्ने खालको पनि हुन्छ त्यहाँनिर मान्छेहरू जसलाई जब चाहिएको हुन्छ, तर त्यहाँ त्यो अप्सनै हुँदैन, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। कसैलाई ल ग्राफिक्स डिजाइनरको जब चाहियो अरे त्यो मात्र चुज गर्न पाउनुहुन्छ। अब कसैलाई अब ल मानौ होइन कम्प्युटर ल्यापटप टेक्निसियन चाहियो त्यो मात्र चुज गर्न पाउनुहुन्छ। कसैलाई ल लेबरकै चाहियो अथवा कुनै अपरेटर कम्प्युटर अपरेटरकै चाहियो त्यो मात्र चुज गर्न पाउनुहुन्छ, त्यस्तो पनि हुन्छ। त्यहाँ दुई तिनवटा अलिकति चुज गर्न पाउने त्यस्तो टाइपको चाहिँ प्राय हुँदैन। अब कसै कसैले राखेको होला होइन, मलाई त के थाहा नभएको हो, त्यस्तो पनि हुन्छ। अब यो जेन्युन भए नि यसमा फर्मेलिटी पनि धेरै, फेरि मान्छेलाई टाउको दुखाइ खालको। अब फर्म भरिसकेपछि पनि फेरि के छ भनेदेखि अब त्यहाँनिर आफूलाई चाहिँ समस्या परिरहेको हुन्छ जबको, जुन पाए नि गर्छु भन्ने खालको हुन्छ मान्छेलाई, किनभने नेपालमा त बेरोजगार धेरै छ, सबैको मानसिकता त्यस्तै हुन्छ। एउटा विषयमा पढेको भए नि, जस्तै म्यानेजमेन्टै पढेको छ भने पनि उसलाई कस्तो हुन्छ, कम्प्युटरमा पाए नि गर्छु भन्ने हुन्छ, म्यानेजमेन्टमा पाए नि ब्याङ्किङतिरै पाए नि गर्छु भन्ने हुन्छ होइन। अब अलिकति तल्लो लेभलकै काम भयो नि ठ्याक्कै अलिक स्ट्यान्डर्ड मेन्टेन हुने गरी त्यस्तो पनि गर्छु भन्ने सोचको हुन्छ, अथवा सेल्सकै काम भयो भने गर्छु भन्ने हुन्छ। तर त्यहाँ त्यो अप्सनहरू सबै हुँदैन क्या, भए नि कुनै एउटा चुज गर्नुपर्ने त्यस्तो टाइप हुन्छ, त्यो भएर समस्या आइदिन्छ। अब भन्नुको अर्थ के हो योबाट, अब केही राम्रा पनि छन् केही नराम्रा पनि छ। अब कुनै कुनै चाहिँ रियलमै यो राम्रै नै हुन्छ क्या, तर अब प्रायः जसो फ्रड हुन्छ, त्यति बुझ्नु पर्यो। 10 मिनट हुन लाग्यो साथीहरू, अब मैले कतिसम्म बोल्न भ्याएँ, तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नु, सेयर गर्नु, रिपोस्ट गर्नु, साथै कमेन्ट पनि गर्नु है साथीहरू। हस्त, धन्यवाद।